नमस्ते and welcome to my YouTube channel RB Thapa Vlog. RB Thapa Vlog YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो नयाँ दिनको यो नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ मेरो काममा म आज पनि बिजी भएँ र काम भर्खरै सकेको छु। मैले चाहिँ काम सकेर चाहिँ म चाहिँ अब बाहिर निस्किन लागेको। एकजना साथीले चाहिँ आज भेटौँ भनेको छ। त्यो साथीले चाहिँ आउनु त एकछिन भेटौँ, चिया चाहिँ हामी गफसप गरौँ भनेको छ। अब उसलाई भेट्न जान्छु म चाहिँ होइन। अब उसले भिडियोमा देखिन मान्छ कि मान्दैन, भिडियोमा देखियो भने मान्यो भने चाहिँ उसलाई पनि देखाउँछु, नत्र भने म अब यहाँबाट जान्छु होइन। तपाईँलाई कहाँ जाँदैछु त्यो कुराहरू सबै कुरा तपाईँ बाटोमा देखाइदिन्छु पक्कै पनि। ओके, म चाहिँ साथीहरूलाई त्यहाँ भेटिसकेँ, एकछिन भेट्यो होइन त्यो अमरसिंहमा। अब एकछिन गफसप गऱ्यो, त्यहाँ चाहिँ है ऊ चाहिँ नदेखिने भिडियोमा नदेखिने अनि छोटो हिँड्यो। म चाहिँ यता माथितिर जाऊँ न त भन्ने हिसाबले चाहिँ माथितिर लागेको। अब तपाईँहरू कहाँ लाग्छ देख्नुहोस् है। माथिनिर त्यो माटेपानी गुम्बा सबै भत्काएको छ भन्छ, त्यहाँनिर एकछिन भिडियो हेरेर आउन त कस्तो बनाइरहेको भन्ने हिसाबले चाहिँ म चाहिँ जान लागेको ठाउँमा एक्लै छु, त्यही पनि जाऊँ न त कस्तो हुन्छ होइन। पहिला सर र बेलुका बेलुका हिँड्दा चाहिँ मजा आउँछ कि जगिङ भनेको है, आनन्द सर हावा एकदम माइन्ड फ्रेस पनि हुन्छ। दिनभरि रुममै बसेको बसेको त एउटा झ्याउ हुन्छ नि त, त्यो कारणले गर्दाखेरि यसो हिँडौँ न त भन्ने भिडियो बनाउनु लागेपछि फेरि हिँड्न लास्टै हिँड्न मन लाग्ने कि। त्यहाँ चाहिँ बाटो त्यहाँदेखि क्रस गर्न चाहिँ फेरि के हुन्छ है, टक्क लगाएर बाटो नि हेर्नुपर्छ नि त, फेरि क्रस गरेर झ्याम्मै हेर्दा पनि हेर्दै त्यहाँ है यहाँ छ, टक्क लगाएर बाटोमा बसिहाल्छ नि। त्यो भयो जस पोखराको जता नि बाटो चाहिँ अहिले जे जस बबालै बनाएको। म चाहिँ यो गण्डकी पुगेँ, गण्डकी हस्पिटलको पछाडिपट्टिबाट आएको छु। अब त्यहीँबाट त्यहाँ सिधा जान्छु है। अब देख्न सक्नुहुन्छ बाटो चाहिँ जस बबाल छैन। सर एक्लै साथीलाई भेटेँ, ऊ चाहिँ नदेखि म भने उसको प्राइभेसीको कुरा पनि अब त देखाइन, त्यहाँ चाहिँ एकछिन भेट गरेँ। त्यसपछि रात पनि पर्न लागेको छ नि त, त्यही कारणले गर्दाखेरि म चाहिँ एकछिन अब माथितिर सेट माथितिर जाऊँ न त भन्ने हिसाबले छोटो भिडियो छोटो हुन्छ भने त, त्यही कारणले गर्दाखेरि माथितिर जाऊँ न, माथि पनि गुम्बा पनि देखाइदिउँ भन्ने हिसाबले चाहिँ हिँडेको छु। है अब ठ्याक्कै रोडमा आउनु लाग्यो, यताको रोडमा। यो चोकमा आएँ, यता हस्पिटल रहेछ टक्क लगाएर बिजी तलबाट लाग्यो म, रात पर्न लाग्यो नि त, त्यही कारणले गर्दा अलिक छिटो छिटो जानुपर्छ। छिटो छिटो गएर त्यहाँको कस्तो अवस्था कस्तो छ है। माटेपानी गुम्बा पहिला त दामी थियो, अहिले कस्तो छ भने तपाईँहरूलाई सबै कुराहरू देखाउँछु म है। ओहो बाटोमा फेरि त्यही हो, गाह्रो छ है, राति जानुपर्छ बबाल भन्छ है। तपाईँलाई देखाइदिन्छु, त्यो बाटो जान्छु किन अब त्यहाँ बन्न आउनु लाग्यो नि त, यहाँनिर बन्छ त्यो बनाउँदै जान चाहिँ बेसी मजा आउँछ बाटोमा चाहिँ। गाह्रो छ हौ, मलाई गाह्रो छ, भिडियो बनाउनु पऱ्यो के गर्ने है। टक्क यहाँ यता भित्र जान्छु है त म, यता जाँदैन यता जान्छु है त म। यो बाटो पनि छ बाटो त, तर यो बाटो अलिकति अप्ठ्यारो हुन्छ नि त, एक्लै भ्लग बनाउनु हिँड्दा गाह्रो हुन्छ। त्यो कारणले गर्दा म सिधा सिधा बाटो जान्छु। यता यो बाटो गएर यताबाट घुम्छु है त म। यो बाटो पनि छ तर यो बाटो राम्रो छ नि त, त्यो कारणले गर्दाखेरि म यो बाटो लागेँ। सर यो बाटो गएर यता घुम्छु है त म। यहाँ बाटो त नराम्रो रहेछ क्या झन् यहाँ। ए होइन रहेछ, यहाँ चाहिँ खनेको मात्रै रहेछ कुना कुनामा। बाटो चाहिँ जस ठिकै राम्रै रहेछ। जान्छु त्यस हावा सरेर मिठो फ्रेस भएछ मान्छे जस सर जान्छु। गजब छ जस। ओ my God, बाटो चाहिँ मान्छेलाई देख्दा पनि लाज लाग्छ भनेको कोही बेला त, तर लाज पचाउँदैछु है मैले, सुस्तीरी सुस्तरी सुस्तरी लाज पचाउँदैछु। पहिले पहिले त यसलाई ए आमा छ्या कस्तो लाज लाग्ने कि भिडियो बनाउन पनि है। मान्छेहरू देख्यो कि बोली चाहिँ नफुट्ने कि, एउटा बोली पनि नफुट्ने कि, केही बोलौँ भने नआउने कि। तर आजभोलि चाहिँ लाज चाहिँ अलिकति पचाउँदैछु, टक्क लगाएर उकालो रहेछ बाटो चाहिँ। मान्छेहरू चाहिँ अलिकति जगिङको लागि आउँदो रहेछ यहाँ चाहिँ राति राति, राति राति भन्दा पनि ठ्याक्कै बिहान बिहानतिर जगिङको लागि नै आउँदो रहेछ नि। टक्क अब यताबाट यता फेरि दुईवटा बाटो भेटेको है। जाऊँ अगाडि नै जाऊँ, अगाडि नै जाऊँ। रात पर्नु लागेको छ नि त, रात पर्नु लागेको छ, तर बाटो चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ यो कच्ची बाटो आएको नि त म यताबाट घुम्दै आउँदा चाहिँ पुरै त कच्ची हिँड्नै पर्दो रहेछ कि यहाँनिर। यो सेट अलिक बनै बन रहेछ फेरि है, डरै लाग्ने मान्छे बाघ भालु आयो चिया समाएर फालिदियो भने त फालिदियो फालिदियो यार, मान्छे खासै नहिँड्ने हिँड्दैन अहिले चाहिँ यस्तो बन रहेछ कि छ्या। तर म यहाँबाट जान्छु होइन, त्यहाँदेखि तपाईँहरूलाई भेट्छु एकछिन पछि। म आइपुग्नलाई आउनु त, तर वन बाटो ठ्याक्कै आइपुगेँ, तपाईँलाई यहाँनिर भेट्छु है एकछिनपछि है। फाइनली म दारामा आएँ होइन। दारामा आउँदाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ, अगाडि देखाइदिउँ न त होइन। टक्क लगाएर चाहिँ यस्तो छ क्या। यो चाहिँ कस्तो छ भनेपछि यो यहाँभन्दा अलिक तल हो नि त खासमा, त्यहाँ चाहिँ म जान्छु एकछिनपछि, तपाईँले देख्न सक्नुहुन्छ बबाल छ होइन। तर यहाँ चाहिँ पहिले यस्तो घर सर बनाएको छैन थियो, अहिले त मजाले घर सर बनाएर चाहिँ यहाँनिर। म पहिले आउँदा त यस्तो बनाएको छैन थियो है। तर यहाँ चाहिँ एउटा टक्क के हो चाहिँ यो चाहिँ गार्डन जस्तो बनाएको छ यहाँ चाहिँ, जस बाबाले बनाएर रहेछ। यहाँ चाहिँ म भुलेन एकछिन है, यहाँ भुलेन म। तल जान्छु अनि तल गएर तपाईँहरूलाई त्यो माटेपानी गुम्बा विशेष आज मेरो टार्गेट त्यो हो नि त। त्यहाँ माटेपानी त्यहाँ अब सबै भट्काएको छ भन्ने कुरा सुन्थेँ, त्यही भएर तपाईँलाई म भन्दै आएको छु होइन। त्यहाँ लगेर देखाउँछु है, त्यहाँदेखि त्यहाँ जान्छु नि, त्यहाँ भेट्छु। ओह्रालो छ नि त बाटो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बाटो ओह्रालो छ, कच्ची छ नि त। त्यो कारणले गर्दाखेरि म त्यहाँ जान्छु अनि त्यहाँ गएर तपाईँलाई भेट्छु है त। ओके फाइनली म माटेपानी गुम्बा नजिकै आइपुगेँ। महाकुरी त्यो बाटो आउँदा त यार बाटो त जम्मै खत्तम रहेछ है, मा चाहिँ तनाव तनाव बनाएर रहेछ साले, बाटो त खत्तम रहेछ। मा जस आइयो यहाँ आएको छु म। यो के अरे माटेपानी सबै भट्काएको भनेको त होइन रहेछ खासमा, त्यो चाहिँ राम्रै रहेछ। यहाँ चाहिँ खास नयाँ भवन चाहिँ बनाउन लागेको रहेछ यसरी टक्क लगाएर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ छ कि ओहो my set बवाल छ यार। जस यहाँ चाहिँ आउँदाखेरि मजै हान्छ। यहाँ चाहिँ नयाँ चाहिँ स्ट्रक्चरहरू चाहिँ जस्तै यो भवनहरूको त्यो चाहिँ बनाउन लागेको रहेछ, खासै भट्काएको नरहेछ। तपाईँहरूले मेन त उहाँ छ नि त, त्यहाँ छ नि त, त्यहाँ पनि लगेर देखाउँला होइन। यहाँ चाहिँ सबै भट्काएर भट्काएर यसरी सबै भट्काएर चाहिँ यस्तो बनाउन लागेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर एउटा यहाँको सानो त्यो सिनेमेटिक सर्ट चाहिँ तपाईँहरूलाई पक्कै पनि म देखाइदिन्छु यहाँनिर है। यस्तो छ क्या यो चाहिँ, यसको सिनेमेटिक सर्ट चाहिँ पक्कै पनि देखाइदिन्छु तपाईँलाई। खासै यस्तो रहेछ, खासै नभट्काएर रहेछ, सबैले भट्काछन् है, खत्तम पारेछन् माटेपानी गुम्बा त भन्थ्यो, माथिको चाहिँ त्यो सबै मोटा सबै भट्काइछ क्या भन्ने हिसाबले चाहिँ है, त्यो कस्तो बनाएर रहेछ र जाऊँ न त एकचोटि हेरौँ हामीले पनि भन्ने हिसाबले चाहिँ म आएको, तर खासै नभट्काएर रहेछ। त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ यहाँ हो क्या। यसमा रात पनि पऱ्यो है, त्यो कारणले गर्दाखेरि अब चाहिँ फर्किनु पनि पर्छ। म चाहिँ खासै नभट्काएर रहेछ। फाइनली मैले सानो सिनेमेटिक सर्ट पनि लिएँ होइन, तर चाहिँ संरचना चाहिँ सबै यतैनिर त यहाँ चाहिँ सबै भट्काएको भएर चाहिँ यहाँ चाहिँ अलिकति फोहोर भएर चाहिँ क्या सबै तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम धुलै धुलो है, खासै खासै त्यति राम्रो त देखेको छैन। यो चाहिँ पहिले यस्तो दामी थियो है, पहिले यस्तो दामी थियो, अहिले चाहिँ सबै भट्काएर चाहिँ जो संरचनाहरू भट्काएर चाहिँ जस अहिले चाहिँ त्यति सबै फोहोरै फोहोर छ क्या। माथितिर त म गइनँ है, यहाँ माथितिर तपाईँलाई देखाउँछु एकछिन है त। जस यहाँ पनि बबालै रहेछ ठाउँहरू चाहिँ। तपाईँहरूलाई म यताबाट त जाने बाटो पनि नरहेछ है, तिर आउनु मात्रै भयो, गाह्रो भयो मलाई, गाह्रो छ, फर्केँ त म यहाँबाट टक्क लगाएर। ओके फाइनली म चाहिँ यहाँबाट फर्किनु लाग्यो है। तपाईँलाई देखाइदिएँ, सकेस भेटेसम्म, क्यामेराले भेटेसम्म देखाइदिएँ। जस पहिलेको जस्तै रहेछ, माथि चाहिँ खासमा नभट्काएको रहेछ। त्यो नभट्काएको तपाईँले पहिले देखिसक्नु भयो होला, कतिले नदेखेको भए अर्कोचोटि पक्कै पनि देखाइदिन्छु। र देखिसकेकोलाई के देखाउने त नि होइन, न पुरानै त हो यो भन्ने हिसाबले चाहिँ म त्यहाँनिर गइनँ। सानो सिनेमेटिक सर्ट पनि लिएको छु यहाँनिर। खासै त्यो संरचनाहरू सबै भट्काएको यहाँनिर, यहाँको चाहिँ सबै भट्काएको भएर चाहिँ अलिकति फोहोर फोहोर आएर चाहिँ है, सबै फोहोर छ। त्यही पनि सानो सिनेमेटिक सर्ट चाहिँ मैले लिएको छु। टक्क अब यहाँ चाहिँ म फर्किन्छु है। आजको भ्लगलाई यहीँ बन्दोबस्त गर्नुपर्ने हुन्छ, किनभने चाहिँ रात पऱ्यो नि त। रात परेपछि म चाहिँ अब वहाँ पुग्नु छ, रामबजार पुग्नु छ, रामबजार पुग्दा चाहिँ रात पर्छ। त्यही कारणले गर्दा आजको भ्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्ट डाउन बिलो भन्न चाहन्छु। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, आजको भिडियोलाई चाहिँ यहीँ बन्दोबस्त गर्न चाहन्छु। भोलिको न्यू डेको न्यू भ्लगमा पक्कै पनि म उपस्थित हुनेछु है। त्यति दिनलाई लागि आजको भ्लगलाई यहीँ बन्दोबस्त गर्न चाहन्छु। हस्।